आएको हुन्छ साधारणतया भर्ने मान्छेलाई, अनि त्यसलाई चाहिँ कसरी बेच्न सकिन्छ हामीले?
ठिक छ। म्युचुअल फन्ड मैले तपाईँलाई भन्नुपर्दाखेरि कि रियालिटी के हो भन्दाखेरि म्युचुअल फन्डको आइपिओ जनरली त्यो सेयर बजार सेकेन्डरी मार्केट बुझेको मान्छेले भर्ने नै होइन क्या। म्युचुअल फन्डहरू मार्केटमा जनरली आइपिओमा एक महिना जस्तो बसिरहेको हुन्छ नि, त्यो जनरली नयाँ लगानीकर्ताले नै भर्ने हो।
हजुर
अब मलाई भन्नुहुन्छ भने म म्युचुअल फन्ड कहिले नै आइपिओमा भर्दिनँ होइन।
हजुर।
मलाई किन्न मन लाग्यो भने म्युचुअल फन्ड मार्केटमा हेर्नुहोस् न कतिमा पाइन्छ, 8 रुपियाँमा पाइरहेछ।
हो।
अब तपाईँले आइपिओबाट म्युचुअल फन्ड किन्नुभयो भने प्रति किता 10 रुपियाँ हुन्छ, त्यो पार भ्यालु 10, पार भ्यालु अथवा भनौँ त्यसको नेट एसेस भ्यालु पनि 10 हो।
हजुर हजुर
तपाईँले आइपिओबाट किन्दाखेरि पनि 10मै किन्ने हो।
हजुर
तर सेकेन्ड्री मार्केटमा हेर्नुहुन्छ भने त्यसको नेट एसेस भ्यालु चाहिँ 10 भइरहेको हुन्छ, मार्केटमा 9 रुपियाँमा किन्न पाइरहेछ भनेपछि त अटोमेटिक सेयर बजारमा सस्तो भयो नि त।
हजुर
सेकेन्ड्री मार्केटमा न्यापभन्दा तल किन्न पाइन्छ, आइपिओमा चाहिँ तपाईँले न्याप जति हो त्यतिमै किन्ने हो।
हजुर हजुर
अर्को बेफाइदा के छ भन्दा आइपिओबाट किन्दाखेरि लिस्टिङ हुन अलिक समय लाग्छ, 2 महिना 3 महिना तपाईँले होल्ड गर्नुपर्छ, तपाईँको डिम्याटमा आउनलाई बेच्न मिल्न हुनलाई 2-3 महिना कुर्नुपर्छ।
हजुर
तर सेकेन्ड्री मार्केटमा त सस्तोमा नि पाइयो अनि 3 दिनमा बेच्न पाइयो भनेपछि सेकेन्ड्री मार्केट बुझेको मान्छेले आइपिओमा म्युचुअल फन्ड किन्छ त?
हजुर हजुर हजुर
किन्दैन नि त। त्यो त एउटा आइपिओ भनेर नयाँ मान्छेले नबुझेर जस्तो आइपिओ पनि भरिदिने भए भएर म्युचुअल फन्डहरू सब्सक्राइब हुने हो। नभए सेयर बजार सबै धेरै मान्छेले सेकेन्ड्री मार्केट बुझ्ने हो भने यो म्युचुअल फन्ड सब्सक्राइब हुन पनि गाह्रो छ आजको मितिमा, किन हाम्रो मार्केटमा म्युचुअल फन्डले खासै राम्रो पर्फर्मेन्स गरेको छैन क्या।
हजुर हजुर
त्यही कारणले गर्दा म्युचुअल फन्डको खासै त्यस्तो बाहिर डेभलप कन्ट्रीको जस्तो म्युचुअल फन्डमा हाम्रो मार्केटमा चाम छैन।
हजुर
अब प्रसङ्ग रह्यो तपाईँले कसरी बेच्न सकिन्छ भन्ने कुरा आयो। त्यो चाहिँ तपाईँले जो अरू कम्पनीहरूको सेयर जसरी बेचेको त्यसरी नै बेच्ने। कस्तोलाई भन्दा क्लोज इन्डेड म्युचुअल फन्डलाई। ओपन इन्डेड म्युचुअल फन्ड रहेछ भने त्यो जुन क्यापिटलले जारी गरेको हो त्यही क्यापिटलमा गएर फर्म सम भरेर बेच्न मिल्छ है त।
हजुर।
ठिक छ।